नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण क्रियायोगी अर्थात् क्रिया विशेषण लिएर यहाँ उपस्थित भएको छु। ल त लागौँ है त आजको विषयतर्फ।
त आज हामी व्याकरण अन्तर्गत क्रिया अर्थात् क्रिया विशेषण, क्रियायोगीलाई हामी क्रिया विशेषण पनि भन्छौँ। त यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने आज हामीले जुन पढ्न लागेको विषय रहेको छ क्रियायोगी अथवा क्रिया विशेषण, यी अव्ययका प्रकारहरूमध्ये एउटा प्रकार हो। त के के रहेछन् ती प्रकारहरू पनि एकचोटि यहाँ हेरिहालौँ है, हामीलाई अझ सजिलो हुन्छ। जस्तो अव्ययका प्रकारहरूमध्ये पहिलो प्रकार रहेको छ क्रियायोगी, जुन आजको हाम्रो विषय रहेको छ। यसै गरी अर्को शीर्षक रहेको छ नामयोगी, अनि यसै गरी यसको तेस्रो प्रकार रहेको छ संयोजक, अनि यसको अर्को प्रकार रहेको छ निपात, र अन्तिममा अर्को प्रकार रहेको छ विस्मयादि बोधक। यी अव्ययका पाँचवटा प्रकारहरू रहेका छन्। यी प्रकारमध्ये आज हामीले उठान गर्ने विषय रहेको छ क्रियायोगी है त। आज हामीले क्रियायोगीका बारेमा उठान गर्नेछौँ। क्रियायोगी कस्ता शब्द, क्रियायोगी अर्थात् क्रिया विशेषण हुँदा रहेछन्, त्यसपछि वाक्यमा क्रियायोगीले कस्तो काम गर्दो रहेछ, यी र यस्तै यस्तै प्रश्नहरूको उत्तर हामीले खोजी गर्नेछौँ। त म तपाईँलाई सबैभन्दा पहिला क्रियायोगी स्पष्ट पार्न केही उदाहरणहरू यहाँ म देखाउँछु है। जस्तै भनौँ, किनभने उदाहरणबाट हामीलाई बुझ्नका लागि धेरै सहज सजिलो हुन्छ है। हेरौँ है त, भोलि घाम लाग्नेछ एउटा, यसै गरी अर्को पनि हेरौँ, ऊ माथि गयो। अर्को उदाहरण पनि हेर्नुहोस्, हरिले कपाकप भात खायो। यसै गरी अर्को उदाहरण पनि हेर्नुहोस्, हामी पढ्न गयौँ। अनि अन्तिम एउटा उदाहरण पनि हेरौँ, पानी ठुलो आयो है त। यहाँनिर आकाशबाट पानी पर्यो भन्ने सन्दर्भमा अब मैले यहाँ पाँचवटा तपाईँहरूलाई उदाहरण देखाएँ। यी उदाहरणमा पहिला प्रश्नको पहिचान गर्ने प्रयास गरौँ है त। भोलि घाम लाग्नेछ, यहाँनिर कस्तो खालको प्रश्न बन्ला? कहिले, कहिले घाम लाग्नेछ, हेर्नुहोस् है त, कहिले है। यसै गरी ऊ माथि गयो, के हुन्छ होला? कहाँ है। यसै गरी हरिले कपाकप भात खायो, के होला? कसरी, कसरी। हामी पढ्न गयौँ, के होला? किन भन्ने प्रश्न आउला है। यसै गरी पानी ठुलो पर्यो, के होला? कति। त यहाँनिर मैले जुन प्रश्नहरू बनाएँ नि, कहिले, कहाँ है, कहिले, कहाँ, कसरी, किन, कति जस्ता प्रश्नको उत्तरमा आउने शब्द के हुन्छन् त? क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। के के आउँदा रहेछन् त तिनको पहिचान गरौँ है। पहिला हेर्नुहोस् त, भोलि भन्ने शब्द आयो यहाँनिर है, भोलि भन्ने शब्द आयो ल हेर्नुहोस्, यहाँ माथि, यहाँ कपाकप, यहाँ पढ्न, यहाँ ठुलो। त यी शब्दहरू के हुन् त? क्रियायोगी अथवा क्रिया विशेषण हुन्। त्यसो हो भने यी उदाहरणहरूमा देखाइएका जुन मैले भर्खरै तपाईँहरूलाई उदाहरण देखाएँ, यस आधारले अब हामीले क्रियायोगी अथवा क्रिया विशेषण के हो भन्न सक्छौँ त? ल प्रयास गर्नुहोस् त के हुन्छ होला। क्रियायोगीले है, अझ यसलाई स्पष्ट पार्न म तपाईँहरूलाई अझ अर्को एउटा पनि उदाहरण देखाउँछु है त, यसले अझ स्पष्ट हुन्छ है। हेर्नुहोस् है, जस्तै अझै पनि म देखाउँछु हेर्नुहोस्, जस्तै म यहाँ उदाहरण देखाउँदैछु अझै यसलाई अझै स्पष्ट पार्नको लागि। हेर्नुहोस्, हामी बिस्तारै हिँड्छौँ हिँड्छौँ, एउटा वाक्य हेर्नुहोस् है। यसै गरी अर्को पनि वाक्य हेर्नुहोस्, चितुवा असाध्यै छिटो दौडन्छ दौडन्छ। अनि अर्को पनि एउटा उदाहरण हेरौँ, भाइ अझ माथि गयो। अब यहाँनिर मैले तीनवटा वाक्य टिपेको छु हेर्नुहोस् है। अघि मैले तपाईँहरूलाई जुन उदाहरणहरू देखाएँ नि, ती उदाहरणको साथसाथमा यो उदाहरण पनि हामीले के बुझ्नुपर्छ भने यी उदाहरणलाई स्पष्ट पार्नको लागि सबैभन्दा पहिला म तपाईँहरूलाई पहिलाको यो देखाउँछु। हेर्नुहोस् त, यहाँ कहिले, कहाँ, कसरी, किन, कति जस्ता प्रश्नको उत्तरमा आएका जति पनि शब्दहरू छन्, मैले यहाँ जुन रेखाङ्कन गरेँ हेर्नुहोस् त, भोलि मैले पुनः रेखाङ्कन गरेको छु हेर्नुहोस् है, भोलि मैले चिन्ह लगाएको छु हेर्नुहोस्, माथि, कपाकप, पढ्न, ठुलो, यी शब्दले यहाँ रहेका हेर्नुहोस् त, मैले यहाँ लगाएको छु छ, लाग्नेछ क्रियापद, यसलाई गोलो घेरा लगाइदिन्छु म। हेर्नुहोस्, लाग्नेछ क्रियापद, गयो क्रियापद, यसै गरी खायो क्रियापद, अनि गयौँ भन्ने क्रियापद र अन्तिम वाक्यमा आएको यो आयो क्रियापदका यी क्रियापदको विशेषतालाई बुझाउने काम गरेका छन्, जुन मैले यहाँ रेखाङ्कन गरेँ। भोलि, माथि, कपाकप जस्ता शब्दले के गरेका छन्? क्रिया अथवा क्रिया विशेषण है त, क्रियाको विशेषता जाहेर गरेका छन्। त्यसैले क्रिया विशेषण भनेका के रहेछन् त? अलिकति यहाँ टिपिहालौँ है। क्रियाको विशेषता व्यक्त गर्ने, क्रियाको के गर्ने? विशेषता व्यक्त गर्ने। हामीले पढ्यौँ विशेषणले के गर्छ भनियो? नाम अथवा सर्वनामको विशेषता जनाउने भयो। यसै गरी क्रियायोगी अथवा क्रिया विशेषणले के गर्ने रहेछ? क्रियाको विशेषतालाई जनाउँदो रहेछ है त। यी शब्दहरू जुन मैले यहाँ रेखाङ्कन गरेँ नि, एकचोटि फेरि पढ्छु है, मैले धेरै पटक दोहोऱ्याइसकेँ। भोलि, माथि, कपका, पढ्न, ठुलो जस्ता शब्दले क्रियाको जस्ता शब्दले क्रियाको विशेषतालाई बताएका छन्। यसको साथसाथै क्रियायोगी अथवा क्रिया विशेषणले, हेर्नुहोस् त मैले यहाँ अर्को उदाहरण देखाएको छु नि तपाईँहरूलाई। ल हेर्नुहोस् त, हामी बिस्तारै हिँड्यौँ है, यहाँ प्रयुक्त शब्द बिस्तारै, चितुवा असाध्यै छिटो दौडन्छ। हेर्नुहोस् त, छिटो आफैमा के हो ल भन्नुहोस् त? विशेषण हो। ल हेर्नुहोस् है, यहाँनिर यो शब्द बुझ्नुपर्ने छ हामीले, के हो यो? विशेषण हो। हेर्नुहोस् है, यहाँनिर लेखौँ विशेषण हो यो। अनि यसै गरी यहाँ प्रयुक्त माथि भन्ने शब्द आफैमा के हो त? क्रियायोगी हो। ल हेर्नुहोस्, यहाँ क्रियायोगी हो। र प्रयुक्त हिँड्छौँ भन्ने शब्द के हो त? ल भन्नुहोस् त, यो त धेरै पटक भनिसकियो, यो क्रिया हो। ल हेर्नु, अब यहाँनिर मैले बुझाउन खोजेको कुरा के हो भने नि, अब यहाँ रेखाङ्कन गरिएको शब्द बिस्तारै जुन रेखाङ्कन गरिसकिएको छ हेर्नुहोस्, यसै गरी असाध्यै, अनि यहाँ आएको शब्द यो अझ के हुन् त? क्रियायोगी अथवा क्रिया विशेषण हुन्। हेर्नुहोस् है, यी शब्दहरू के हुन्? क्रियायोगी अथवा क्रिया विशेषण। अघि हामीले भन्यौँ नि क्रिया विशेषण अथवा क्रियायोगी भनेका के रहेछन्? क्रियाको विशेषतालाई जाहेर गर्ने शब्द हामीले के भन्यौँ? क्रिया विशेषण। तर यहाँनिर त हेर्नुहोस् त के भयो? क्रियायोगी अथवा क्रिया विशेषणले क्रियाको मात्रै विशेषता जाहेर नगरेर विशेषणको पनि विशेषता जाहेर गर्दो रहेछ र स्वयं क्रियायोगीको विशेषता पनि जाहेर गर्दो रहेछ। हेर्नुहोस् त, यहाँ माथि भन्ने शब्द पहिला नै क्रियायोगी बनेर आएको छ, क्रियायोगीको पनि विशेषता बुझाएको छ अझले। ल हेर्नुहोस् है, यसै गरी छिटो भनेर यहाँ विशेषण आएको छ। ल हेर्नुहोस्, यहाँ जुन हामीले लेखियो त असाध्यैले चाहिँ यो विशेषणको विशेषता बुझाएको छ। ल हेर्नुहोस्, त्यसैले यो पनि क्रिया विशेषण नै हो। तर यहाँनिर मैले बुझाउन खोजेको कुरा के त भन्दा विशेषणको पनि विशेषता बुझाएको छ है त। अनि बिस्तारै भन्ने शब्दले त क्रियाको विशेषता बुझाएकै छ। यस अर्थले अब निष्कर्षमा पुगौँ है त। क्रिया विशेषण अथवा क्रियायोगीले क्रियाको मात्रै विशेषता नबुझाएर विशेषणको, क्रिया विशेषणको पनि विशेषता बुझाउँदो रहेछ है त। त्यसो हो भने क्रिया विशेषण अथवा क्रियायोगीलाई बुझ्नको लागि हामीले यसका प्रकारहरू पनि बुझ्न सक्यौँ भने हामीलाई अझ सजिलो हुन्छ है। अब मैले सुरुमा तपाईहरुलाई देखाएको विषय जुन यहाँ हेर्नुहोस् त, मैले कहिले, कहाँ, कसरी, किन, कति भन्ने जुन आधार दिएँ नि, यी आधार नै क्रियायोगी अथवा क्रिया विशेषणका प्रकार हुन्। अब के के नाम भनिँदो रहेछ र ती नामलाई कस्ता कस्ता प्रश्न सोध्ने रहेछ त्यहाँ जाउँ है त, यसका प्रकारमा जाउँ है। ल यसका प्रकारमा जाउँ त, शीर्षक लेखौँ प्रकार। यसका पाँचवटा प्रकारहरू रहेका छन्, ती प्रकारहरू म तपाईलाई देखाउने छु। त बीचमा क्रियायोगी है। त सबैभन्दा पहिलो प्रकार रहेको छ, यसलाई भन्छ कालवाचक। यो कालवाचक क्रियायोगी है। त कस्ता शब्दहरू पर्दा रहेछन् त कालवाचक शब्दमा हेरिहालौँ है त, म देखाउँछु हेर्नुहोस् है। जस्तै समय बुझाउने शब्दहरू हेर्नुहोस् त, बिहान, अब भोलि, सबै शब्दले समयलाई बताइरहेका छन्। पर्सि, यसै गरी भरे, भन्नुहोस् त के हुन्छ होला? अस्ति, होइन र? हो। यसै गरी अब, हो। यसै गरी आज, जीवनभर जस्ता शब्दहरू कालवाचक क्रियायोगी बनेर आएका हुन्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो है त। यिनले समयलाई बताइरहेका छन् हेर्नुहोस् है त। त यसो हेर्दाखेरि बिहान ठुलो पानी पर्यो भन्दा के होला, कस्तो खालको प्रश्नमा आउला भन्नुहोस् त?
पक्कै पनि कस्तो? कहिले भन्ने प्रश्नको उत्तरमा यो आउँदो रहेछ। ल हेर्नुहोस् है त, कहिले कहिले भन्ने प्रश्नको उत्तरमा कालवाचक क्रियायोगीहरू आउँदा रहेछन् है। कालवाचक क्रियायोगीलाई 1 नम्बर भनौँ है त। त्यसै गरी यसको दोस्रो नम्बरमा रहेको छ स्थानवाचक। अब यस अन्तर्गत पनि कस्ता शब्दहरू पर्दा रहेछन् हेरिहालौँ है त, म देखाउँछु है, हेर्नुहोस् है तपाईँहरूलाई। जस्तै तल, माथि, अनि भित्र, बाहिर, यता, उता, अरू के हुन्छ होला भन्नुहोस् त, पछाडि है, अनि अर्को अगाडि, अनि जताततै, यस्ता आदि शब्दहरूले स्थानवाचक क्रियायोगीलाई बुझाउने कार्य गर्दछ। अब सोच्दै गर्नुहोस् त, कस्तो खालको प्रश्नसँग आउँछ होला स्थान? ऊ तल गयो, के होला त? यहाँ लेखिएका यी शब्दहरू तल, माथि लगायतका जताततैसम्म लेखिएका यी शब्दले स्थानवाचक ठाउँलाई बुझाउँदा रहेछन्। कस्ता प्रश्नसँग आउँछन् होला? एउटा उदाहरण बनाएर हेरौँ त। जस्तै हेर्नुहोस् है, यहाँ बाहिर भन्ने शब्द छ नि, हेर्नुहोस् त। ल एउटा उदाहरण बनाउँ त, के हुन्छ होला? ऊ बाहिर गयो, के होला? कहाँ, होइन त? पक्कै पनि। त कस्तो प्रश्नको उत्तरमा आउँदो रहेछ त? यहाँनिर लेखौँ, स्थानवाचक क्रियायोगी कहाँ भन्ने प्रश्नको उत्तरमा आउँदा रहेछन्। ल हेर्नुहोस् है। यसै गरी यसको अर्को प्रकारमा जाउँ। अब त्यसलाई 3 नम्बर भनौँ। 3 नम्बरमा रहेको छ परिमाणवाचक। ल हेर्नुहोस्, अब यो परिमाणवाचक क्रियायोगी हामीले परिमाणवाचक विशेषण भनेर पनि पढियो। यसमा अलिकति हामी झोक्किन सक्छौँ, झोक्किनुपर्ने आवश्यकता छैन। शब्दहरू त उस्तै उस्तै नै सुनिन्छन् है। पहिला शब्दहरू लेखिहालौँ, के के हुन्छन् होला हेर्नुहोस् त। उही नै हो, थोरै, निकै, असाध्यै, अनि अत्यन्त, खुब, अलिकति, अनि बिल्कुल। शब्दहरू सुन्दा हामीलाई विशेषण जस्तो लाग्छ, अलिकति फरक छ। त्यो फरक म देखाउँछु तपाईँहरूलाई अहिले है। विशेषण र क्रिया विशेषणमा के फरक छ त्यो म अहिले देखाउँछु है त। आदि भनौँ, यस्ता शब्दहरूले परिमाणवाचकलाई बुझाइरहेका हुन्छन् है। अब सोच्दै गर्नुहोस् त, कस्तो खालको प्रश्नमा आउँछ होला परिमाणवाचक? ठिक भन्नुभयो, केसँग परिमाणवाचक केसँग आउँदो रहेछ? हेर्नुहोस् त, उसले पानी थोरै पियो भन्दा के होला? कति भन्ने आयो नि त है। कति कति भन्ने प्रश्नसँग परिमाणवाचक क्रियायोगी आउँदो रहेछ। त प्रकार अन्तर्गत हामीले तीनवटा प्रकार हेऱ्यौँ, एउटा कालवाचक, अर्को स्थानवाचक है। पहिलो कालवाचक, दोस्रो स्थानवाचक, अनि तेस्रो परिमाणवाचक। यसका अरू पनि प्रकार छन्, म देखाउँछु। त क्रियायोगी लेखिहालौँ पहिला। त यसको चौथो नम्बर प्रकारमा रहेको छ रीतिवाचक भन्छ। हेर्नुहोस्, रीतिवाचक। अब कस्ता शब्दहरू पर्दा रहेछन् त रीतिवाचकमा हेरिहालौँ। जस्तै हेर्नुहोस्, छिटो छिटो, फटाफट, थ्याच्च है। भन्नुहोस् त के हुन्छ होला? प्याट्ट, यसै गरी भुर्र। ल हेर्नुहोस् है, काम गराइको तरिका बुझाउने शब्दहरू खुरु खुरु, सरासर, कपाकप, जति पनि अनुकरणात्मक शब्दहरू छन् ती सबै शब्दहरू क्रियायोगी हुन्, त्यसमा पनि रीतिवाचक क्रियायोगी हुन् है। बेसरी जस्ता शब्दहरूले रीतिवाचक क्रियायोगीलाई बताएका हुन्छन्। रीतिको अर्थ काम गराइको तरिका हो है, बुझ्ने है। रीतिको अर्थ के हो भन्ने लाग्ला। रीतिको अर्थ के हो त? काम गर्ने तरिका, यसको अर्थ त्यो हुन्छ। अब एकचोटि हेर्नुहोस् त, जस्तो छिटो छिटोको एउटा वाक्य बनाउला भन्नुहोस् त, के हुन्छ होला? उसले छिटो छिटो काम गर्यो, कस्तो प्रश्नको उत्तरमा आउला ल भन्नुहोस् त? ठिक भन्नुभयो, कसरी होइन त? उसले कसरी काम गर्यो? छिटो छिटो गर्यो। त रीतिवाचक क्रियायोगी कस्ता प्रश्नको उत्तरमा आउँदो रहेछ? कसरी भन्ने प्रश्नको उत्तरमा। त अब अन्तिममा छौँ हामी प्रकार, यसको अन्तिम प्रकार रहेको छ, यसलाई 5 नम्बर भनौँ, कारणवाचक। अब कारणवाचक कस्तो हुन्छ त यसको पनि गरेर हेरिहालौँ। पहिला शब्द टिपौँ। जस्तै हेर्नुहोस्, सुत्न, गरेर, आएर, हुनाले, यसै गरी अरू के हुन सक्छ होला भन्नुहोस् त? पर्नाले, खानाले, गर्न, भर्न जस्ता शब्दहरूले कारणलाई बुझाइरहेका हुन्छन्। सोच्दै गर्नुहोस् त कस्ता प्रश्नसँग आउँछ होला, कस्तो प्रश्नसँग आउँछ होला। एकचोटि एउटा हेर्नुहोस् त, जस्तै यहाँ शब्द पर्यो भर्न पर्यो है त, ल भन्नुहोस् त, ऊ पानी भर्न इनारमा गयो। अब हेर्नुहोस् त के आउँछ होला, ऊ किन गयो? भर्न गयो है त यहाँनिर। त्यसैले कारणवाचक क्रियायोगी कस्तो प्रश्नसँग आउँदो रहेछ? किन भन्ने प्रश्नसँग आउँदो रहेछ। यो भए क्रियायोगी अथवा क्रिया विशेषणका प्रकार हो। अब अलिकति एउटा कुरो हेरिहालौँ, कहिलेकाहीँ हामी झोक्किन सक्छौँ। विशेषण र क्रिया विशेषणमा के फरक छ त हेर्नुहोस् त, म देखाउँछु है तपाईँहरूलाई। जस्तै यहाँनिर भनौँ विशेषण, एउटै शब्द पनि कसरी क्रियायोगी र क्रिया विशेषण हुँदो रहेछ हेरिहालौँ। अनि अर्को शब्द यतापट्टि भनौँ क्रिया विशेषण। अब म उदाहरण देखाउँछु। जस्तै हेर्नुहोस्, एक नम्बर भनौँ रमाले धेरै भात खान्छिन्, यस्तो आयो वाक्य है। यसै गरी यतापट्टि पनि हेर्नुहोस्, रमाले भात धेरै, मैले खान्छे नै लेखिदिएँ है, कुरा एउटै छ। यसै गरी अर्को वाक्य पनि हेर्नुहोस्, तिमीले निकै कुरा गर्यौ, एउटा वाक्य हेर्नुहोस् यहाँनिर। अनि अर्को हेरौँ, तिमी निकै परिश्रमी छौ है। यसै गरी अर्को पनि एउटा वाक्य हेर्नुहोस्, उनी खुब कथा लेख्छन्, एउटा वाक्य हेर्नुहोस्। अनि अर्को वाक्यमा के दिएको छ हेर्नुहोस् है, उनी खुब छिटो हिँड्छन्। अब यहाँनिर हामीले शीर्षकमा त भनिसकेका छौँ विशेषण अनि क्रिया विशेषण भनेर। त्यसैले प्रयुक्त कुरा यहाँ के छ भने यहाँ प्रयुक्त धेरै, यहाँ प्रयुक्त धेरै, दोस्रो वाक्यमा निकै, अर्को अनि यता पनि निकै हेर्नुहोस् है, अनि यहाँ खुब, यहाँ खुब, शब्द एउटै छन् तर यो वाक्यको सन्दर्भमा रमा धेरै भात खान्छिन् भन्ने सन्दर्भमा यो शब्द विशेषण बन्यो, यहाँ क्रिया विशेषण बन्यो। कसरी? अब यो कुरा छ हेर्नुहोस् है, यहाँ प्रयुक्त भात भन्ने शब्द नाम हो, धेरैले यहाँ यो धेरै भन्ने शब्दले भातको विशेषता बुझाएको छ, त्यसैले यो क्रिया विशेषण भयो। अब यहाँ प्रयुक्त यो धेरै भन्ने शब्दले यहाँ प्रयुक्त खान्छे भन्ने के हो त? यो क्रियापद हो। त यो धेरैले क्रियाको विशेषता बुझाएको छ, त्यसैले यो के भयो? क्रिया विशेषण भयो। अब तल्लो वाक्यमा पनि हेर्नुहोस् है, कुरा के हो? नाम भयो, नामको विशेषता बुझाएको छ निकैले हेर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा छ, यहाँ परिश्रमी भन्ने शब्द त विशेषण हो, विशेषणको विशेषता बुझाएको छ निकैले। हामीले सुरुमा मैले तपाईँलाई देखाएको छु नि, विशेषणको पनि विशेषता बुझाउँछ क्रिया विशेषणले, त्यसैले यहाँ प्रयुक्त निकै के भयो? क्रिया विशेषण भयो। अर्को वाक्यमा पनि हेर्नुहोस्, यहाँ पनि त्यस्तै सन्दर्भ छ, कथा नाम हो, नामको विशेषता बुझाएको छ खुबले है, त्यसैले यहाँ यो खुब के भयो? विशेषण भयो। र यहाँ छिटो भन्ने शब्द आफैमा विशेषण हो, त्यसैले यो खुबले विशेषणको विशेषता बुझाएको छ, त्यसैले यो क्रिया विशेषण भयो। यो विशेषण र क्रिया विशेषणमा हुने फरक रह्यो है त। त आजको विषयको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। त प्रश्न रहेको छ, तल दिइएका क्रियायोगीहरू कुन कुन प्रकार अन्तर्गत पर्दछन् छुट्याउनु। त शब्द रहेका छन् सबेरै, सुटुक्क, ज्यादै, झ्वाट्ट, झ्वाट्ट लेखेको है। यसै गरी सामुन्ने, हिजो, अकस्मात, माथि, पढ्न, उभो, तुरुन्तै, निकै, त्यसरी। त मैले यहाँ यी शब्दहरू दिएँ। यी शब्दहरूलाई जुन मैले तपाईँलाई पाँचवटा प्रकार भने नि, ती प्रकारहरूमा पहिला लेख्नुहोस् त्यसका प्रकार 1, 2, 3, 4, 5, यिनमा प्रकारहरू लेख्नुहोस्, नाम लेख्नुहोस् 2, 3, 4, 5, कारणवाचक, रीतिवाचक भनेर, अनि कुन कुन शब्दहरू पर्छन् लेख्नु होला है। त यहाँनिर एउटा कुरो तपाईँहरूलाई के पनि स्पष्ट पारौँ भने परीक्षाको दृष्टिकोणले तपाईँहरूलाई यसरी त सोध्दैन, सोध्ने तरिका अर्कै हुन्छ। तर यहाँ तपाईँहरूलाई मैले क्रियायोगी मात्रै पढाएको कारणले गर्दा क्रियायोगीका प्रकारहरू चिन्न सहज होस् भनेर यस्ता खालका प्रश्नहरू दिएको छु। अन्त्यमा मैले शब्द वर्गको अभ्यास म गराउने छु है त। ल त गृह कार्य यति नै। त विषयको अन्त्यमा म पत्रचारका लागि ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। त यस ठेगानामा तपाईँहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै, धन्यवाद।